गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काका यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ काका?
आराम छ।
आउनु लाग्यो त जेठ 15
पर्सि आइसक्यो,
आइसक्यो है। के गर्ने, आन्दोलनमा जाने हो?
जाने आन्दोलन त जानै पर्यो नि।
जाने?
अब आन्दोलन भनेर तपाईँको ढुङ्गा हान्ने मात्र आन्दोलन होइन, उपस्थिति हेर्नलाई राम्रो नराम्रो के छ अवस्था, स्थिति, परिस्थिति, व्यवस्था हेर्न पनि त जानु पर्यो नि।
ए डिलमा बसेर हेर्नु जाने?
होइन, डिलमा बसेर हेर्ने, दायाँ बायाँ हेर्ने, कहाँ के साह्रो गाह्रो अप्ठ्यारो के के छ त्यो बुझ्ने हो नि त।
अब आन्दोलनमा गएर नि के गर्ने, जाने जति सबैले दुर्गा दाईलाई नै मुर्गा बनायो अनि सबैले दोष जति दुर्गा दाईको काँधमा हाल्दै हेर्नु त, टाउकोमा थोपर्दै।
होइन, यो कुरा चाहिँ अहिले तपाईँले भन्नुभयो बाबु, होइन, एउटा कुरा चाहिँ किन भन्दाखेरि यो खोलो तरेर लौरो बिर्सिने काम गर्न चाहिँ कसैले पनि नहुने,
होइन, राज संस्थाको मुद्दा यो हाइटमा ल्याउनको लागि, यति उग्र बनाउनको लागि प्रमुख भूमिका दुर्गा प्रसाईले खेलेका हुन् भन्ने कुरा त बिर्सिनु भएन।
त्यो बिर्सिनै हुँदैन।
आज राप्रपा त्यो मुद्दालाई क्यास गर्ने दिशामा अगाडि बढिरहेछ। उहाँ कता कता राज संस्था चाहिँदैन, अब हिन्दू राष्ट्र मात्रै मेरो एजेन्डा हो भन्ने कमल थापा आइसके, तर दुर्गा प्रसाईलाई चाहिँ मुर्गा बनाएर छोडिदिए।
होइन, मुर्गा बनायो भन्दा पनि एउटा कुरा
अब मुर्गा भएन भने त दुर्गा प्रसाईलाई ज्यान मुद्दा चल्यो, अरूलाई ज्यान मुद्दा चलेन।
होइन, त्यो पनि हो। एउटा कुरा किनभने यो के नै चाहिँ एउटा नचाहिँदो कुनै हत्या हिंसा, अहिले जघन्य अपराध केही गरे भए पो ज्यान मुद्दा लाउनु त होइन। तर सामान्य कुरा के पनि भइदियो भने अहिले लास्टमा आएर कस्तो भने जसले राम्रो गर्न खोज्यो, जसले यत्रा मान्छेहरूलाई नेतृत्व बनाएर ल्यायो, जब एउटा हिजोदेखि नै यो किनभने नागरिक बचाउ अभियानको एउटा अग्रज व्यक्ति दुर्गा प्रसाई हो, यत्तिको माहौल बनाएको पनि दुर्गा प्रसाईले हो, होइन।
उहाँ ढुङ्गे ज्योतिषले समेत दुर्गा प्रसाईले नै हो त्यहाँ सार्वजनिक सम्पत्तिमा हानि नगरिकन पार्टी कार्यालय जलाउनु भनेर निर्देशन दिएको भनेर बयान दिए भनेर अहिले भर्खरै छापिरहेछ केही न्युजहरूले।
होइन, अब यो त यस्तो हो बाबु, तपाईँ हामीले बुझेको ओह्रालो लागे मृगलाई जसले पनि खेद्छ, तर हिजोको गुण नबिर्सिकन अहिले उहाँको विषयमा पनि चाहे राज्यले छोड्नु नछोड्नु, हिरासत मुक्त गर्नु नगर्नु थियो, तर पनि लागेका व्यक्तिहरू र एउटा समकक्षदेखि लिएर एउटा हिजो नेतृत्वमा हामी पनि छौँ भनेर अहिले पछि लाग्ने जति मान्छेले उहाँको विषयमा पनि आवाज चाहिँ उठाउनु पर्ने हो बाबु। तर यहाँ चाहिँ कस्तो भने जसले सत्य गर्छ, जो अगाडि देखाएर बाटो देखाउँछ त्यसलाई चाहिँ परतिर लगेर थुनेर चाहिँ ढोका लाउने चलन चाहिँ यहाँ रहेछ। यो चाहिँ अलिकति अन्यायपूर्णै भयो जस्तो लाग्छ मलाई पनि।
यो देशमा सबै लोभी पापी नै रहेछन् है, अवसरवादी।
लोभी, पापी, अपराधी, रुख पहिला रुख चढाउने अनि मज्जरो लाउने, स्वार्थी, घृणित, यो सबै नालायक काम गर्न माहिर, कुरौटे, आफै मात्र असल बन्न उभिन जाने, अब यस्तो कुरा त हामीले देखेकै हो। र अर्को कुरा के पनि छ भन्दाखेरि यहाँ धेरै कुराले हिजोदेखि मोलमलाई गरेर पान सुपारी खाएर गुटखा खाएर को कति मूल्यका भन्ने कुरा पनि सरकारमा बस्ने, ओहदामा बस्ने सम्मानित व्यक्तिहरूलाई पनि सबैको भक्तराजु छ क्या। त्यस कारणले गर्दा पनि मान्छेलाई अलिअलि अस्जिलो पर्नुको कारण यो हो। हेर्नुहोस्, मान्छेलाई सबैभन्दा चुक्न र झुक्न सजिलो भनेकै सबसे बडा रुपियाँ। पैसा भइसकेपछि मान्छेले छिटो आकर्षण हुन्छ, आकर्षण भएपछि मान्छेको तौल र वेट त्यसैले खाइदिन्छ। त्यसो भएको हुनाले दुर्गा प्रसाईलाई चाहिँ अब गर्दै नगरेको आरोप लाग्यो के लाग्यो भगवान् जान्नु, तर उहाँमाथि चाहिँ अलि अन्याय नै भयो जस्तो मलाई पनि सिङ्गल मेरो तर्फबाट पनि लाग्छ के बाबु।
अनि के हो, कमल थापाले त के भन्यो भने राजा ज्ञानेन्द्रसँग पनि सल्लाह गरेर हृदयन्द्रलाई चाहिँ राजा बनाउन सकिन्छ, दलहरूसँग पनि सहमति गर्ने, राजा ज्ञानेन्द्रसँग पनि सहमति गर्ने, अब हृदयन्द्रलाई राजा बनाउने भनेर उनले बोलेछन्। होइन, मुख हुँदा हुँदै नाकले भात खान्छ भन्छन् राजावादीहरू नै होइन। अनि हजुरबा जिउँदो हुँदा हुँदै नातिलाई राजा बनाउँछन् त, कस्तो अचम्म कुरा गरे क्या उनले। यो त षड्यन्त्रमूलक कुरा गरे भन्छन् कि।
होइन, षड्यन्त्रमूलक नै कुरा गरे, षड्यन्त्र गरे हो होइन, योभन्दा पहिलादेखिका अलिकति चलाइ हिँडाइ गडाइ व्यवहारले सबलाई प्रष्ट छ बाबु, तपाईँले र मैले मात्र यो यस्तो भनेर पल्हानु भन्नु पर्दैन। अर्को कुरा चाहिँ के भन्दाखेरि पहिला मुखले पानी नखाइकन नाकले पानी खाने भन्दा पनि पहिला यत्तिको अवस्था, यत्तिको राष्ट्रमा आइरहेको सङ्कट जस्तो, सङ्कटकाल जस्तो अवस्था, स्थिति परिस्थितिमा चाहिँ अब राजा ज्ञानेन्द्रले अहिले सम्हालेर अलि समय पश्चात चाहिँ पछि चाहिँ बरु हिरेन्द्रलाई चाहिँ नवयुवराज घोषणा गरेर राजा बनाउन सकिन्छ। तर अहिले राजा बनाए उहाँलाई बनाउने भन्ने प्रस्ताव त नराम्रो त होइन, तर त कुरा त के भन्दाखेरि नहुने बेला नातिदेखि मरेर जान्छ भनेर गाउँघरमा बुढापाकाले उखान गरे जस्तो चाहिँ अब नातिलाई दिने हजुरबाउलाई जिल्ल्याउने कुरा चाहिँ अलिकति मनासिब चाहिँ भएन जस्तो लाग्यो मलाई।
त्यही त, हजुरबा हुँदा हुँदै नातिलाई राजा बनाउने कुरोले आयो फेरि। यो त आन्दोलन भाँड्ने चाहिँ षड्यन्त्र गरे कि जस्तो लागेन कमल थापाले?
होइन, षड्यन्त्र त यो पटक पटक कति भाँड्ने कति नभाँड्ने, तपाईँको जो तपाईँको अहिले के भयो भने तपाईँले भन्नुभयो, मैले के बुझेँ भने दुई खुट्टा टेकेर मान्छे हिँड्नु पर्थ्यो। अहिलेको अवस्था कस्तो पनि चार हात खुट्टै टेक्दिने, चारतिरै टेक्दिने, जता मर्को त्यता ढल्को।
जता फाइदा हुन्छ त्यता टेकिदिइहाल्ने लचक्कै, तपाईँ हाम्रै हो हामी तपाईँकै हो पनि भन्ने नि। त्यसले गर्दाखेरि के भन्दाखेरि देखाउने दाँत र लुकाउने दाँत भने जस्तो गर्ने कुरा र देखाउने कुरा, लुकीछिपी गर्ने र साउती गर्ने कुरा, कान फुक्ने कुराको परम्पराको अलिकति अन्त्य नभएको अवस्था छ। यसले गर्दाखेरि मान्छेलाई पनि के को चाहिँ विश्वासिलो पूर्ण छैन भन्दाखेरि चाहिँ हिजो पनि अलिअलि तलमाथि गरिराख्या, साउती गरिराख्या, ओल्ला घरको नरे पल्ला घर सरे गर्न बेर लाउँदैनन् कि भन्ने आम मान्छे र जनमानसमा पनि यो शङ्का आशंका पैदा हुने चाहिँ अलिकति स्थिति आएको छ। हेर्नुहोस्, अब अर्को कुरा चाहिँ के भन्दाखेरि अब अहिलेको कुरामा चाहिँ आम जनताहरू नै उत्सुक भएर मर्नै पऱ्यो खुट्टै तानेर मरौँला, त्यो अन्य अत्याचार भ्रष्टाचारले चाहिँ देश तहस नहस भयो, हामीलाई यो कुरा भएन, अब कति नै मर्नै परे पनि मरौँला, बरु हामी चाहिँ जाने। किन भन्दाखेरि यो तपाईँको आन्दोलन गर्ने भनेर ढुङ्गा मुढा हानेर कसैको विरोध गरेको नि होइन, एउटा राष्ट्र बचाउ भ्रष्टाचार अन्य अत्याचारको अन्त्य गरौँ भन्न आएको त हो नि होइन। अब 15 गतेको कुरा गर्नुहुन्छ, 15 गते संयोगले 3-4 चिज त्यही दिनु परेको छ। हेर्नुहोस्, अब के होला, बजेट त भाषण होला नहोला, बजेट छ छैन त्यो कुरो थाहा छैन, बजेट भाषण नि त्यो 15 गते पर्छ। गणतन्त्र दिवस मनलागी तन्त्र, लुटतन्त्र, भ्रष्टतन्त्र नि त्यही दिनै पर्छ। हेर्नुहोस् होइन। र अब बालेन्द्र शाहले टुँडिखेलको कार्यक्रममा म नआउने भने पनि त्यही दिनै पर्छ होइन। संयोगले 2-3 कुरा मिलेका छन् र अब त्यसमा चाहिँ यो जनप्रदर्शन हो, यो शान्तिपूर्ण हुन्छ र हाम्रो अग्रजहरू र एउटा सम्मानित ठाउँका मान्छेहरूले पनि
होइन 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 होइन, शान्तिपूर्ण कसरी होला त? राप्रपाले हिजो युवासँग राप्रपा भन्ने कार्यक्रम गर्यो, त्यहाँ हजारौँ युवाहरूको उपस्थिति भयो। त्यति मात्रै युवा आन्दोलनमा आइदियो भने पनि तपाईँको भोलि त के हुन्छ थाहा हुँदैन पर्सि। तर राप्रपा फेरि त्यसमा अड्डेको छैन, ऊ त घर दैलो गरिरहेछ, विभिन्न सङ्घ संस्थालाई गुहारिरहेछ, सबलाई प्रेमपत्र पठाएको पठाइछ भन्ने सुनिएको छ होइन। रासोपालाई पनि डाकिरहेछ। आज सदनमा पनि रासोपा र राप्रपा सँगै उभिए, हेर्नुहोस्, माओवादी पनि सँगै उभियो भने, समाजवादी पनि सँगै उभियो होइन।
देखेको छु मैले
अनि यता भक्तपुरतिर पनि घर दैलो गरेछन्, कोटेश्वरतिर घर दैलो, यता काठमाडौँभरि घर दैलो होइन, नेवारहरूको घर घरमा गएर चाहिँ गुहारिरहेछन् रे, पर्चा बाँडिरहेछन् रे भन्ने कुरा आयो। अब उता प्रधानमन्त्रीज्यू चाहिँ काठमाडौँ कब्जा गर्नुहोस् भनेर कार्यकर्तालाई हराइसक्नुभयो। अब कहाँ शान्तिपूर्ण हुन्छ काका, कस्तो कुरा गरे?
होइन। माने गर्न लागेको एउटा आयोजक जनप्रदर्शन, जनलहर, जनताको आक्रोश, जनताको मनमा लागेका चित्त नबुझेका कुरा के रहेछ सरकार राज्यलाई देखाउनको लागि शान्तिपूर्ण गर्ने ठुलो घर आयोजकले गर्ने भयो। अब भाँड भैलो गएर शक्ति प्रदर्शन गरेर शक्तिको सहयोग लिएर दमन गर्ने नगर्ने कुरा त अब त्यो राज्यको कुरा भयो, तपाईँले भनेको कुरा ठिकै हो
होइन, प्रधानमन्त्रीले भनिसके त, अब काठमाडौँ कब्जा गर्नुहोस् 11 बजीदेखि 2 बजीसम्म भनिसके त
होइन, अब ठिकै छ त। अब काठमाडौँ कब्जा गर्ने पनि यही नेपालका दाजुभाइ जनतै हुन्, जनप्रदर्शन गर्ने पनि अब आफ्नै दाजुभाइ जनता हुन्।
त्यसो भए त भ्रष्टाचार गर्ने पनि हाम्रै नेपाली दाजुभाइ हुन्, भ्रष्टाचार होइन खाने पनि तिनीहरूले खाएको, कसले खाएर विदेशीले खाएको होइन, त्यसो भने भइहाल्यो नि त।
होइन, त्यो त हो, त्यसरी भन्न पाइएन। भ्रष्टाचार गर्ने भने त तपाईँ हामीदेखि लिएर सारालाई सुकाएर अन्याय गरेर अत्याचार गरेर भ्रष्ट भनेको भ्रष्ट हो नि, षष्ठ भनेको सदाचारी र भ्रष्टाचारी एउटै हुन्छ। बाबु के कुरा गरे तपाईँले?
अनि आन्दोलन गर्ने नि पक्ष र विपक्ष फरक फरक भयो नि त। अनि
पक्ष र विपक्ष त भयो भने तर सरकार प्रमुखमा बसेका मान्छेले अहिले पो त्यसो भनेको त के भनेर पो मान्छेले भन्छ भनेर पो भनेको त सबैले त्यही नै लागु भएर सबले त्यही नै कुरा पत्याउँछन्। के अरे राष्ट्र सेवकहरूदेखि लिएर सबले जसले जे जे भन्यो एउटा विचार विवेक पुरै नगरिकन त्यो पनि हुन्छ र भने अहिले प्रधानमन्त्रीज्यूले पनि के भनेर हुँदो रहेछ, न झच्किन्छन् कि न दच्किन्छन् कि भन्नुको लागि पो अभिव्यक्ति दिएको पनि त हुन्छ नि।
ए तर्साउन खोजे प्रधानमन्त्रीले।
अनि दया माया विवेक त एउटा अभिभावक भएर राष्ट्र प्रमुख भएको मान्छेको उहाँको पनि छैन र भने कस्तो कुरा गरे। र अर्को कुरा चाहिँ अहिलेको पालिलाई के राम्रो एउटा स्थिति छ भने सम्पूर्ण हाम्रो यो अहिलेका राष्ट्रवादी शक्ति भनौँ, पीडित भनौँ, अन्य अत्याचारमा परेकोदेखि लिएर सारालाई जिल्ला जिल्लाबाट चुल्ली निम्तो सम्पूर्णलाई गरेको छ। हेर्नुहोस्, भक्तपुर जिल्ला, ललितपुर जिल्ला, काठमाडौँ जिल्ला, चाहे जिल्ला, चाहे अब कब्जै गरे पनि जे जिल्ला गरे पनि जति हुने पनि जे हुने पनि काठमाडौँमै हो होइन। अब उसले कब्जा गरे नि उसले कब्जा गरे नि एउटै हो काठमाडौँ, दुईवटा काठमाडौँ छैन। त्यसो भएको हुनाले के भने अहिलेको पालिको अलि जनलहर चाहिँ अलि भिन्न किसिमको जस्तो महसुस गरेको छु मैले।
अब चैत्र 15 गतेको आन्दोलनले दुर्गा प्रसाईलाई मुर्गा बनायो होइन, अब जेठ 15 गतेको आन्दोलनले कसलाई मुर्गा बनाउँछ त?
अब त कसलाई बनाउँछ त्यो समय र परिस्थितिले बनाउँछ, अब यसलाई बनाउँछ भनेर त्यो अड्कलेर दागा धरेर बोल्ने कुरा त भएन होइन। समय र परिस्थितिले कुनै बनाउला नबनाउला, अवस्था स्थिति परिस्थिति, अब स्थिति परिस्थिति के के हुन्छ अब त्यो समयले बताउँछ। कुनै परिवर्तन हुन पनि सक्छ, कुनै समाधान हुन सक्छन्, कुनै परिमार्जन हुन सक्छन्, कुनै नीति नियमहरू अलिकति अदल बदल हुन सक्छन्। एउटा न एउटा कुरा त भए हुन्छ जस्तो मलाई लाग्छ।
हुने हो कि दुई चारजनाले ज्यान गुमाउने अनि एक दुईजना मुर्गा बन्ने मात्रै हो कि फेरि के त्यति मात्रै भयो भने त काम भएन काका?
होइन, काम त अब त्यसै गरी हुँदै जाने हो, के हुन्छ त्यो समयले नै बताउने कुरा। अब अहिले अड्कलेर त्यो कुरा गर्नुहुन्न, कसैको ज्यान हत्या हिंसा होला जस्तो चाहिँ मलाई लाग्दैन। शान्तिपूर्ण तपाईँ प्रदर्शन लोकतन्त्र गणतन्त्र प्रजातन्त्र गर्न पाइन्छ भन्ने कुरो सुनेको पनि हो, भएको पनि हो। टायर बाल्नेदेखि लिएर दुनियाँ गर्दा नि केही नभएको यही देशमा हो। अहिले शान्तिपूर्ण जनलहर, जनताको एउटा आक्रोश, जनतालाई लागेको विचारहरू पोख्दाखेरि अब अलिकति दमन हुन्छ, हत्या हिंसा हुन्छ, होइन, अब फायरिङ हुन्छ, अब ऊ हुन्छ भने त त्यो अब राज्यले गर्ने कुरा हो। राज्यलाई पनि राष्ट्र अन्तर्राष्ट्र देश विदेशले हेर्लान् बाबु, अब त्यो कुरा त समयले बताउँछ।
भनेपछि काका पनि गोली खान तयार भएर आन्दोलनमा जाने हो,
होइन, गोली खान अब लागिहाल्यो भने त खानु परेको, हेर्नुहोस् होइन, खान्न भनेर पाइएन, म खान्छु भनेर त कुन चाहिँ गएको झुकेर आएर लाग्ने हो।
खान्न भनेर पाइएन भनेपछि गोली खान तयार भएर जाने हो आन्दोलनमा।
होइन, आन्दोलन भन्दा पनि तपाईँको स्थिति परिस्थिति अवस्था व्यवस्था हेर्न जाने हो, होइन। कसैलाई गएर धरपकड गरेर ढुङ्गा मुढा गर्न हामी जाँदैनौँ। हामी शान्तिपूर्ण हिसाबले तलमाथि राम्रो नराम्रो के रहेछ विचार, होइन, एउटा भन्ने कुरा। किन जनप्रदर्शनमा त एउटा जनताको के रहेछ भनेर हेर्न जाने त हो नि। अब त्यसमा आएर झुकेर आएर अस्ति देख्नु भएन बाटो काट्दा चाहिँ कोटेश्वर लाएन गोली, अब त्यसरी लाग्यो भने काका भतिज जसलाई पनि खानु पऱ्यो भने गोली लाग्दैन खान्न भन्नु भएन, त्यो अवस्था बेग्लै हो।
गोलीको आँखा हुँदो रहेछ, घुमेर नै लाग्दो रहेछ है।
जताबाट नि गोलीको आँखा हुँदैन, हान्नेले नै आँखा हेरेर हान्दैन यहाँ त, चिप्लेर लागेछ भन्ने पनि हुने कुरो हो यो।
त्यही त। तर डाक्टर जगमान गुरुङ चाहिँ वचनको पक्का रहेछन् है, नारायण छिरायो त राजालाई।
होइन, उहाँको त एउटा तपाईँको अब भनौँ न ऋषि होइन, एउटा बुद्धिजीवी, एउटा आजसम्म तपाईँको संस्कृतविद हेर्नुहोस्, आजसम्म उहाँले त कुनै पनि एउटा आफ्नो जनजातिको ऊ भए पनि एउटा निष्ठा, राष्ट्र, सनातन सबै पूर्वदेखि लिएर सम्पूर्णलाई हित हुने गरी नै कुरा गरेर बोल्नु भएको मान्छेको वचनबद्धता हुँदैन त बाबु। आज जस्तो त्याग तपस्या गरेर बसेको मान्छेको भने पञ्चपात्रे हो र यता अलिकति गरुका खान पाए, गुत्पा खान पाए उता लाग्ने, पोस्टर खारी खाए उता लाग्ने, पान सुपारी खाने उता लाग्ने होइन नि त।
लाग्यो त हो नि भने हिजो खान पाउँदा एमालेमा लाग्यो होइन, कस्तो कुरा अरे केपी ओलीको गुणगान गाएको होइन, त पनि फेरि
अहिले यसो नि एउटा कुरा कुनै समय यसो हुन्छ,
खान पाउन्जेलसम्म माओवादी, खान पाउन्जेलसम्म काङ्ग्रेस, एमाले, खान नपाए पछाडि राजावादी, त्यही त हो नि।
त्यो कुरा होला नहोला भगवान् जानु, म त अड्कलेर कुरा गर्दिनँ। केही कुरा चाहिँ किनभने सुन्नुहोस् न, केही समय राम्रो गर्नुहुन्छ कि प्रखर वक्ता हो, लागेको कुरा प्रष्ट बोल्ने मान्छेले केही कुरा अरू त यहाँ फुलेर बस्थे कुर्सी र सत्ता पाएपछि उहाँले बोलेको हुनाले न राज्य र जनता एउटा राष्ट्र अन्तर्राष्ट्रमा नामै चढ्ने एउटा राष्ट्रिय बा बन्न सक्नुहुन्छ कि भनेर कुनै मान्छेले कुरा गरे नि।
कस्तो भगवान् झार्नु, देखे आँखाले देखेको कुरा भन्दैछु
अहिले नै पनि उहाँको के भयो सर, भोलिको भरे भोलि नै उहाँको आफ्नो लागेका कुराहरू अलिकति मैले सुधार हो परिवर्तन गर्छु, मेरो विचार हो, आत्मा हो, मन हो, एकैछिन एकै मिनटमा तपाईँको परिवर्तन हुनसक्छ मान्छेको, होइन, हुन नसक्ने कुरा। तर अहिले राम्रो गरुन्जेल त नराम्रो भन्न सकिएन भन्न खोजेँ नि मैले, त्यता लाग्यो यता लाग्यो भन्नेको कुरा त त्यो हो कि होइन भगवान् जानु।
होइन, तर लग्यो नि त नारायण छिरायो क्या वचनको त उनले
पक्का भने त्यो त लयो नि त। ए चतुर्भुज नारायणको तपाईँको दर्शन गराएर होइन, नारायण हिटी दरबार नाम रहेका नारायणको नामले बाबु हामीले त बेला बेला एक दुईचोटि त्यहाँ राम राम रामायण भजन कीर्तन नि गरेको मान्छे होइन, त्यसो गराएर उहाँले आफ्नो दरबारबाट पनि हेरेर अवस्था कस्तो बिचरा उहाँलाई त अलि असह्य त भयो होला, तर पनि अलि वरपरसँग गएर पनि स्थिति परिस्थिति त हेर्नु भयो नि। मेरो पुरानो थलो हो, राजाको पो दरबार भएको त हाम्रो जस्तो भए त घरै हो नि उहाँको नि होइन।
हो नि।
त्यसो भएको हुनाले किन भन्दाखेरि अब
हाम्रो पुरानो घर थाप थलोतिर जाँदा त कस्तो त्यो बच्चाको कुराहरू होइन, बचपनको कुराहरू याद आउँछ, राजालाई पनि कति आउँदो होला होइन।
किन आउँदैन, आफै आइहाल्छ नि, झलझले आउँदैन त्यत्रो कुराहरू। ठुलो छाती, ठुलो तेज, एउटा ठुलो ज्ञान, ठुलो त्याग भएको मान्छेले पो भएर राजा भएर पो एउटा पचाउन सकेको। हामीलाई एउटा कोठा एउटा छाप्रो छोडेर हिँड्न कत्रो माया लागेको छ, कत्रो प्यार हुन्छ भन्दाखेरि अब त्यो कुरोको पनि राजालाई मात्रै एउटा अलिक कहाँबाट कहाँबाट आएको, कहाँबाट कहाँबाट ल्याएको जस्तो एउटा दयावान ती राजा भएका थिए, दया थिए, जनताको होली खेल, रगतको होली खेलेर मलाई सत्ता चाहिँदैन भनेर दिएको हुनाले अहिले राजालाई पनि त्यही स्थानमा राख्नुपर्छ भन्ने कुरो हामी सबै आम नेपालीले मनन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ बाबु।
अनि राजा सडकमा आउलान् अब 15 गते होइन, चैत्रको 15 गते त आएनन् होइन, 25 गते आउँदा राजा आउँदाखेरि फागुनको 25 गते राजा आउँदा कत्रो माहौल थियो, कत्रो तामझाम थियो, गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको थियो। अब त्यही किसिमको प्रदर्शन होला, राजा पनि अब सडकमा आउलान् जनताको मायाले, देशको मायाले भनेको राजा त फु त झापातिर उडे त।
होइन, अब एउटा कुरा के हुन्छ भने राजा पटक पटक एक दुईचोटि तपाईँको झापा जाने, अलिकति बाहिर लाए, कहिले नगरकोट बस्ने, कहिले नागार्जुन बस्ने, आफ्नो परम्परा यो।
अनि जनतालाई बैराग लागेको छ कहाँ जाने?
तपाईँ र मलाई बैराग लागेका
होइन भने अब हाम्रो त हामी पनि बाहिर लागेर जान्छौँ नि, कहिले पोखरा जान्छौँ, कहिले कहाँ जान्छौँ, कहिले झापा जान्छौँ, म नि जान्छु नि बाहिर लाग्यो भने।
सुखको साधना नै तपाईँ पो मोटरसाइकल छ, पेन्सन छ, दौडिनुहुन्छ।
मेरो पेन्सन सेन्सन केही पनि छैन, राजनीतिले गरेर सबै खाइगयो भने केही पनि छैन मेरो नि।
ए
म पनि हिँड्न सक्छु, तर के भने परिश्रम गरेर नि हिँड्न सकिन्छ। राजाको कुरा भने राजा भने तपाईँ 240 वर्षको इतिहासको आफ्नो विरासत बोकेको मान्छेको आफ्नै किसिमको हिजो आफ्नो पुर्खाहरूले सृष्टि गरेकै पनि प्रपर्टी अलिअलि त छँदैछ नि। त्यो अर्का हिजो आएर राजनीति गर्ने मान्छे प्रपर्टी अहिले राख्ने ठाउँ छैन, तपाईँ पनि कुरा गर्नुहुन्छ। त्यसो भएको हुनाले के भने राजाले जुनैसुकै हिसाबमा पनि एउटा समर्थन गर्ने, आत्मा दिने, नीति दिने, मेरो पनि त चाहना छ, समर्थन छ है, तपाईँहरू गर्नुहोस् भन्ने हो।
अनि तपाईँको अब समय आयो मलाई साथ दिनुहोस् भन्ने, अनि आफू चाहिँ फुत्त भाग्ने त भएन नि काका,
अनि फुत्त भाग्ने कुरा त के भएर तपाईँको राजा भोलि पनि आउन सक्नुहुन्छ, राजा आइहाल्न
आउन पर्यो नि जनता। ए बाबा राजा आयो भने कति जनता आउला सोध्नु त, सोच्नुहोस् न।
राजा राजा एउटा कुरा तपाईँले राजै नआए पनि
गणतन्त्र यो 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 नाथे गणतन्त्र त के एक दिनमै ढल्छ, क्षणभरमै ढल्छ भनेर उसले बोलेको थियो के अरे लिङ्गदेनले आज बोले क्या। अब राजा आए पो ढल्छ त, लिङ्गदेन आएर ढल्छ त भने
होइन, लिङ्गदेनलाई नै अगुवा गरेर पार्टीको दलको अहिले राप्रपाको अध्यक्ष उनी भएको हुनाले उनले बोल्ने कुरा पनि राजाले एउटा के सन्देश भएको छ, राजाबाट के बक्स भएको छ, के आदेश भएको छ, के कुराको सल्लाह भएको छ।
भनेर के गर्ने? लिङ्गदेनलाई हिजो हाम्रो पत्रकार साथी किशोर श्रेष्ठले सोधेको, आमाको कसम खाएर भन्नुहोस् त 84मा केपी ओलीसँग गठबन्धन गर्दिनँ भनेर भन्नुहोस् त भनेको, अहिले 84को कुरा नगरौँ, 84मै हेरौँला भन्छन्। आमाको कसम खाएर अब गणतन्त्रवादीसँग म साँठगाँठ गर्दिनँ, अब तालमेल गर्दिनँ भन्न सक्नु पऱ्यो नि। अनि उनसँग हिम्मतै छैन, अझै बाको जिउ हजुर गरिरहेछन्। तपाईँले कुरो गर्नुहुन्छ रङ्गन तालको,
होइन होइन, त्यो कुरा ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। त्यो एउटा कुरा त के भने भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेका कुरा, गीताका कसम खाएका कुरा, यो सबै दुई दिनपछि पुराना हुँदो रहेछन् होइन। ऊ बेला हाम्रो केटकेटीमा के भने तिमीहरूको किरिया टाङ्गुनी छिरिया भन्थे हामीलाई बुढापाका होइन, एकैछिन मिल्थ्यो एकैछिन झगडा हुन्थ्यो।
त्यो भने के
त्यो टाङ्गुनी छिरेर जान्छ भने क्या, टाङ्गुनी छिरिया भने त्यही हो। हामी त किरिया कसम खाने नि, अब बेला भनिन्थ्यो गाईको रगत खानु, यहाँ खानु, उहाँ खानु भनिन्थ्यो नि। अनि हामीलाई भन्थे तिमीहरूको किरिया टाङ्गुनी छिरिया, अहिले एकैछिनपछि मिलिहाल्छौ भने केटकेटीको झगडा जस्तै कुरा हो यो। कुनै पनि नीतिगत कुरा भएको भए सबैले गरेको थियो। अब एउटा पत्रकार भाइले सोधेको कुरा नि ठिकै हो। 84मा त अब हिजोको जस्तो तपाईँ नसोध्नु हो नि, कुनै हालतले साँठगाँठ गरेर म चुनाव लड्दिनँ, बुझ्नुभयो, भन्न चाहिँ पर्ने हो।
भन्नुपर्ने होइन, भन्नुपर्ने होइन त।
हो, त्यो सोह्रै आना हो।
हिम्मत भए आमाको कसम खाएर भन्नुपर्ने हो नि।
आमाको रगत खान्छु मैले पनि पहिलाकै भनेको हो, अहिले पनि सेम त्यही कुरो भएन भने अरूको कसम खाए नि खान्छु।
अनि केपी ओलीलाई भ्रष्टाचारी भन्ने, तिनीसँग साँठगाँठ गर्ने भनेपछि ती पनि भ्रष्टाचारी भइहाल्यो नि।
त्यो कुरै गर्नु परेन भने केपी बाले सितिमिति हल्लाउनु भने केपी बाला सबैको पान मसला सुपारी कसको वेट कति धक्तुलोमा हाल्दा कोही पनि बराबरी छ कि छैन, केपी बाला सबै थाहा छ क्या। कुरो बुझ्नुभयो भने तपाईँलाई डाइरेक्टै भन्ने। त्यसो भएको हुनाले कुनै यहाँ कोही पनि धक्तुलोमा हाल्यो नि
नेता भने चाहिँ केपी बाबा जस्तो मात्रै लाग्न थाल्यो क्या आजकल चाहिँ, सबलाई साइजमा ल्याइदिन्छ।
अब लास्टमा हो भनेदेखि ए बाबा जसको शक्ति उसको भक्ति त हो नि। हाम्रो उ बेला भन्थ्यो क्या, सोझा मुजीमा काँडाले नि कोर्दैन भन्थे, बलियोको क्या, बलियोको मुड्की हतियारले बलियोको हान्दाखेरि कुरो बुझ्नु भएन, हान्दाखेरि अब मुड्कीले एक पग हानेपछि मान्छे ढलिहाल्थ्यो, अनि हतियारभन्दा ठुलो भएन।
हान्दाखेरि
त्यही भनेकै जस्तो अहिले सबै कुरा केपी बालाई थाहा छ प्रष्ट, पटक पटक चुकेको झुकेको निहुरिएको आशा राखेको भरोसा राखेको हुनाले पनि मान्छेलाई अहिले तिमीहरू कति भन्छौ कहाँ जाला छिटो मेरै डढिया भन्ने जस्तो अवस्था चाहिँ हुनसक्छ।
तर हिजो आमाको कसम खाएर चाहिँ भन्नुपर्ने थियो क्या, 84मा म केपी ओलीसँग कुनै हालतमा पनि
भोलि गएर लागू गर्न सकिने अहिले तपाईँले भने जस्तो कुरो त बोल्नुपर्ने हो क्या। भोलि बरु औ बेला ख्याल ख्याला भने हो क्रिया भने भए पनि अहिले देखाउन लागि बोल्न चाहिँ पर्ने हो, त्यो चाहिँ ठुलो गल्ती भएछ। ल ल यो कुरो चाहिँ मैले भने
त्यस्तोको के विश्वास गर्नु है।
अब अलि मान्छे यस्तै हुन्छ त भन्ने कुरा होइन। त्यसो भएको हुनाले अनि अब एक दुईचोटि अब अहिले भनौँ, अब हाम्रो पहिलाका राप्रपाका नेता, राप्रपा नेपालका नेताहरूदेखि लिएर सबलाई यताउता बनाएकै छ होइन, त्यो कुरो थाहा नै छ, त्यही भएर भरलाग्दो नभएको हो। तर पनि अहिले चाहिँ बौद्धिक एउटा महर्षि जस्तो, एउटा ऋषिमुनि जस्तो जगमान गुरुङदेखि लिएर सारा जनताहरूको एउटा घर दैलो कार्यक्रम र सबै उपत्यकाको मान्छे पनि घरलौरी उभिने हुनाले चाहिँ जनप्रदर्शन राम्रो हुन्छ। व्यवस्था अवस्था स्थिति परिस्थिति के हुने भनेको कुरा त्यो समयले बताउँछ, के गर्नुपर्ने हो कसो गर्नुपर्ने माहिर माहिर मान्छे एउटा बुद्धिजीवी ठुलो सम्मानमा बसेको व्यक्तिहरू सबैलाई थाहा छ, तपाईँलाई मैले भनिरहनु पर्ने अवस्था छैन।
अब तराईबाट त जनता ल्याउने तयारी नै भव्य छ अरे होइन। तराईतिर त प्रशिक्षणै दिँदैछन्, एउटा भिडियो आएको थियो 15 गतेमा नारा के के लाउने भनेर भिडियो आइरहेको थियो होइन। बिहारबाट पनि मान्छे ल्याउँदैछन् नि त सर।
बिहारबाट ल्याऊ जहाँबाट ल्याऊ मान्छे भित्रै नाकाबाट आउनु पाएन भने ल्याएको ल्याइ हो नि, त्यो कुरा पनि त बाँकी छ नि यहाँ।
होइन? किन नहोला भने तपाईँ 4वटा 5वटा नाकाबाट अहिले अलिकति बाटो त्यहाँ डिस्टर्ब हुन्छ, त्यहाँलाई अहिले समय रोकेर राख्नु भन्यो भने त अहिले सकिगयो नि त। कि चाहिँ त्योभन्दा चलाक आफू हुन सक्नु पर्यो, पहिल्यै आउनु पर्यो, भोलि त कनाकाल हुनु खचाखच हुनु पर्यो।
पहिल्यै आउनु पर्यो।
किन भन्दाखेरि हिजो पनि गरिरहेको त्यो कुरा यो सबै चिलाउने र कनाउने, हेर्नुहोस् यो सबै मिल्छ, यहाँ नमिलेको होइन।
अनि हेलिकप्टरमा चढेर भाग्नको लागि तयार हुनुहोस् भनिसक्यो केपी ओलीलाई लिङ्गदेनले। अनि
होइन, त्यो एउटा कुरामा तपाईँले गर्नुभएको कुरा भतिज मलाई राम्रो लाग्यो। तपाईँको यो च्यालेन्ज, यो कुरा भन्ने कुरा, यो कुरा किन भन्दाखेरि तपाईँको मान्छेलाई त्यो अलिकति अप्ठ्यारो परिस्थितिको कुरा, यो बोलेर मात्रै टार्ने जस्तो कुरा। किनभने हेलिकप्टरमा भाग्नुहोस्, उहाँ भाग्नुहोस्, भाग्ने मान्छे जाँडा भाग्ला नभाग्ला, आफ्नै राष्ट्रमा बस्ला, जे गर्ला गर्ला नि, आत्मसमर्पण गर्ला, त्यो हुँदैन खाँदा कुरा हेलिकप्टर ठिक पारेर तपाईँ भाग्नुहोस् भनेर अलिकति असभ्य कुरा, अलि अपमानित कुरा चाहिँ गर्नु हुँदैन।
राजा त भागेनन् त्यत्रो जनता उर्लिँदाखेरि म मेरै देशमा बस्छु भनेर बसेँ होइन। अब बिचरा केपी बाको त न सन्तान छन्, न कुनै देशमा उनका सन्तानले गएर पिआर लिएका छन्, न कतैको लगेर पैसा राखेका छन् होइन। बिचरा बुढो भएको वयोवृद्ध बा कहाँ भाग्ला नि त होइन।
गाँडा भाग्नु जे गर्नुपर्छ तिमीहरू गर, ल मलाई जे गर्नुपर्छ भनेर आत्मसमर्पण गर्न सकेन भने के गर्नु त्यो? त्यसो भएको हुनाले
भनिसक्नुभयो त, म त वृद्ध मान्छे भाग्न पनि सक्दिनँ, अलि युवाहरूलाई भनेको भए हुन्थ्यो भन्नुभएको छ नि उहाँले।
होइन, त्यसो भनेको कुरा एउटा कुरा के भन्दाखेरि मैले चाहिँ भनेको कुरा किन भन्दाखेरि त्यो हेलिकप्टर ठिक पारे ट्र्याक्टर चढेर जा, गोरु चढेर जा, ट्याङ्गा चढेर जा, तेरो दिन सकियो, तेरो यति भन्ने कुरा चाहिँ अशब्द र असभ्य कुरा कसैले पनि गर्न हुन्न। जे चढेर भाग्नै पर्ने स्थिति आयो भने भागुन् कि बसुन् कि राखुन् कि, त्यो समयले बताउने कुरा हो नि। समयभन्दा बलवान त अरू कुरा होइन। यो त मुखले बोलेर टार्दिने गर्ने चाहिँ केही पनि नगर्ने जस्तो कुरा मात्र हो क्या यो।
भनेपछि लिङ्गदेनको आन्दोलन पनि टाइटाफिस हो।
टाइटा फिस भन्दा होइन, आन्दोलन अहिलेको लागि असन्तुष्ट
अब दुर्गा प्रसाद चरिनाङ्गै भयो, अब पारो लिङ्गदेनको होइन त चरिनाङ्गे।
भन्दा पनि एउटा कुरा के भने जनतालाई चित्त नबुझिया कुरो, आफ्नै नेपालको सरकारलाई हामी जनप्रदर्शन गरेर जनता के कुरामा चित्त दुखाइरहेछ भनेर हामी देखाउँछौँ भनेर आम जनता उर्लेर आउनु नराम्रो कुरा त होइन नि, होइन? त्यो आउँछन्, घर लौरी आउँछन् पनि, चुल्ली निम्तो पनि छ, सबैलाई असन्तुष्टि भएको कुरा प्रकट गर्छन्। त्यहाँपछि एउटा अभिभावक, एउटा राष्ट्र सम्हालेर बसेको व्यक्तिलाई पनि केही एउटा भाव, केही इच्छा, आकाङ्क्षा मनै त हो नि, एकै मिनटमा बदलेर अर्को कुरा पनि हुनसक्छ। यो कुरा कुनै हेर्नुहोस्, मान्छेले भित्र हेर्दाखेरि बाहिर हेर्दा कडा देखेको मान्छेको भित्र मनमा चाहिँ दया हुन्छ बाबु। हेर्नुहोस्, यहाँ भित्र बाहिर नरम देखेको मान्छे चाहिँ भित्र चाहिँ फेरि नटवरीलाल जस्तो हुन्छ। त्यसो भएको हुनाले त्यो जनप्रदर्शन पनि हुन्छ, त्यही अनुसार के के हुन्छ समयले हुन्छ। आफ्नै जनता हो, आफ्नै राष्ट्र हो, आफ्नै सरकार प्रमुख हो। भ्रष्टाचारी, अन्याय अत्याचारी, बेविचारी, यो खुलमखुला भ्रष्टाचारीहरूको चाहिँ अन्त्य हुनुपर्छ भन्ने म पनि माग गर्न खोज्छु।
भनेपछि के हुन्छ भन्न सकिन्न 15 गते।
भन्न सकेन, 15 गतेले बताउँछ,
15 गते पछाडि 16 गते त हुन्छ नै होइन,
16 गतेको कुरा 16 गते नै हुन्छ नि। त्यो त अहिलेको कुरा अब आफ्नो त 5 मिनटपछिको थाहा छैन, अहिले के गरी बताउनु त त्यो।
अरू के के हुन्छ थाहा छैन। अब आज सदनमा रसाकसी चल्यो, भिजिट भिसा प्रकरणले गृहमन्त्रीलाई लपेट्यो। अब गृहमन्त्री के भन्छन् भने, अनि एमाले पनि फेरि बोलीमा लोली मिलाउँछ। हेर्नुहोस्, त्यत्रो स्टिङ अपरेसन गरेर होइन, अख्तियारले त्यत्रो अनुसन्धान गरेर अध्यागमनमा भिजिट भिसामा देशमा रोजगारी भएन, गरी खाने बाटो भएन भनेर पाटो बेचेर, पाटो बन्दकी राखेर होइन, कसैले श्रीमतीका आमाका गरगहना बन्दकी राखेर भिजिट भिसामा जान लागेका व्यक्तिहरूसँग प्रति व्यक्ति 50,000देखि 70,000, खाडी जानेसँग युरोप जानेसँग 3 लाख 4 लाख असुली गर्ने रे। महिनामै 400 करोडभन्दा बेसीको चाहिँ असुली गर्ने रे। हेर्नुहोस् त, त्यो पनि कसले भन्दाखेरि गृहमन्त्रीले खटाएकै एकजना सहसचिव तीर्थराज भट्टराईको नेतृत्वमा भनेर अख्तियारले छानबिन गरिरहेको छ। अब यो विषयमा उनी के भन्छन् भने कर्मचारीलाई समात्दैमा मैले राजीनामा दिनुपर्ने भन्छन्। हिजो रविलाई फेरि आरोप लाग्दाखेरि चाहिँ तपाईँमाथि आरोप लाग्यो, राजीनामा दिनुहोस्, अनुसन्धानमा सघाउनुहोस् भनेर फेरि च्याठे च्याठे बोल्थे, मिलाई मिलाई बोल्थे। आज उनीमाथि आरोप लागेको छ अनि उनी राजीनामा दिँदैनन्। कस्तो अचम्म क्या है, जब आफूलाई पर्छ नि त्यस पछाडि फरक हुँदो रहेछ है सबै कुरा।
होइन, फरकै भएको हो। आफ्नो भनेपछि गल्ती नै नदेख्ने, अर्काको आङमा तपाईँको जम्रो देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने, यति विचार गर्नु पऱ्यो कि माथितिर फर्केर थुक्दा मुख कहाँ पर्छ आफ्नो भन्ने कुरा हिँड्नु पऱ्यो। हिजो रामी लामिछानेदेखि लिएर एउटा बौद्धिक, एउटा त्यागी, एउटा निष्ठावान, एउटा प्रजातन्त्र प्रेमी जसरी हिजो सबैको विरुद्धमा बोलेको व्यक्तिले आज आफूलाई परेर आउँदाखेरि आफूले पनि त सबैभन्दा ठुलो पहिल्यै नामै लेखक छ, एउटा राजीनामा लेखे भए भइहाल्थ्यो, के बिग्रिन्थ्यो? राजनीतिको सन्यास भनेको सुनेको छु मैले। अब राजनीतिमा अगाडि आउनै पर्दैन, सन्यास लिएसरै छ नि, के भयो?
होइन, प्रमाणित भयो नि राजनीतिबाट सन्यास लिन्छु नि, प्रमाणित भयो भने सन्यास लिने हो त भने कस्तो चलन क्या? प्रमाणित भयो भने त जेल जाने हो नि सर।
जेल जाने, कारवाही गर्ने, म अहिले झुन्डिन तयार छु, मलाई फाँसी दियो, गोली हान भन्न सक्नु पर्यो।
म प्रत्यक्ष हिसाबले छानबिन गर, सत्य तथ्य यथार्थ छानबिन गर भन्न सक्नु पर्यो।
पहिला राजीनामा दिनु पर्यो।
पहिला राजीनामा दिनु पर्यो,
अनि छानबिन गर्ने कसले? गृह मन्त्रालयले होइन, त्यही प्रहरी प्रशासनले। अनि हिजो रविलाई त्यही भनेर लखेटे यिनीहरूले।
लखटेकै हो नि,
छानबिन गर्ने निकायको टाउकोमा तपाईँ बसेर छानबिन हुन्छ, प्रहरीमा प्रभाव पार्ने तपाईँ भन्ने, अहिले छानबिन गर्ने निकायको टाउको बनेर बसेर अनि छानबिन हुन्छ?
त्यो हुँदैन, त्यो मानिँदैन बा।
पहिला राजीनामा बटम लाइन होइन।
होइन, बटम लाइन तपाईँ राजीनामा हो। फेरि अर्को कुरा तपाईँको सहसचिव हो, उपसचिव होस्, जुनैसुकै सचिव भए नि अध्यागमनमा तपाईँको गृहले पठाउने हो, गृहमन्त्रीकै मान्छे जाने हो। हेर्नुहोस् कि सचिवको जानु पर्यो कि मन्त्रीको जानु पर्यो। त्यहाँ भने त एउटा सुनचरी आउने ठाउँ, त्यहाँ त मालामाल हुने ठाउँ, हिजोदेखिको कुरा यो
ए हिजोदेखि मालामाल हुने ठाउँ
मालामाल नि यहाँ त हिजो पनि यस्ता कुरा त कति गए, कति एउटा कति गए कति गए। हेर्नुहोस् यो त अहिले बल्ल बल्ल आएको कुरा हो यो, होइन। यहाँ त कस्तो भन्नु होला भनेदेखि
यिनीहरूले मान्छे छिराउँदो रहेछन् अनि सुन छिराउनु के गाह्रो है?
त मान्छे छिराए, मान्छेले बोकेर आएको सुन छिर्नु भएन भने मान्छे छिराएपछि त सुन बोकेर आएको छ टन्न। तपाईँको एयरपोर्टमा लोडरहरूले सुन पास गर्ने भने 555 चुरोटको बट्टाले आउँछ बाबु, एउटा बेल्ट हुन्छ, 5वटाको 5 किलो भएर आउँछ, ट्याक्क बान्ने, सर्ट तल झार्ने, लुई लुई आउने हो, केही नै छैन।
ए
सुन पास यसरी हुन्छ। अब ब्रिस्केप बोकेर आयो, मजासँग बोकेर आएपछि भिआइपी मान्छे अफिसरले अँगालो मारिदिएपछि चेक जाँचै हुन सकिएको नि। यो हिजोदेखि आजदेखिको परम्परा हो यो। यहाँ त अहिले पनि यो त किनभने यो त पाप धुरीबाट कराएर यति हुन लागेको, तर अर्कालाई भन्नेलाई पनि मैले आए पनि म पनि त्यसमा सहभागी हुन सक्छु। मैबाट सुरुवात गर। जस्तो कि अहिले उदाहरणको लागि तपाईँको भन्नु पर्दाखेरि 44 सालमा रङ्गशालामा मान्छे मर्दाखेरि शिक्षा मन्त्रीबाट राजीनामा दिने अहिले केशरबहादुर विष्ट यो जीवितै हुनुहुन्छ नि,
तिनले नै के खुर्क राजीनामा दिएर आन्दोलन भएपछि राजीनामा दिएका हो नि।
चाहे जे होस् न
आन्दोलन भएर मान्छे पक्राउ परेका त्यस पछाडि राजीनामा दिएको हो तिनको।
हो त एउटा राजीनामा त दिने, यहाँ मान्छे पक्राउ गरेर सबै सोत्तर लगाएर मर्दा त दिँदैनन्। एउटा परम्परा र एउटा थालनी गरेर सुरुवात गरेर मान्छे त हुनुहुन्छ भनेर मैले देखाएको नि त।
तर एउटा कुरा होइन, एमाले जस्तो क्लिन पार्टी चाहिँ कुनै रहन्छ है। एमालेको हेर्नुहोस् त ल, काङ्ग्रेसको यत्रा यत्रा काण्ड आयो, टेरामक्स काण्ड आयो, हाम्रो मोहन दाजु गए, गएका त छैनन् तर मुद्दा त चल्यो होइन। अहिले तपाईँको अध्यागमन काण्ड आयो, भिजिट भिसा प्रकरण होइन, त्यहाँ पनि काङ्ग्रेसै मुछ्यो। यो काङ्ग्रेस त लास्टै भ्रष्टाचार रहेछ है।
होइन, लार्जेस्ट पार्टी जेठो नि, भ्रष्टाचारको सुरुवात उयोबाट गरे, सेकेन्ड आमा वा एमाले होइन, थर्डमा एमाले र काङ्ग्रेसको सरकार भएर प्रजातन्त्र ल्याएको डाँडाले माओवादी छिर्या जङ्गल। अब यस्तै यो परिवर्तन गरेर ल्याउने। तपाईँ मोहन दाईको मात्रै कुरा नगर्नुहोस् न, शेरबहादुर दाईका आशीर्वाद पाएका अरू परिचित दाजु कति छन् कति छन् यहाँ। तपाईँले मोहन दाईको मात्रै कुरा नगर्नु नि, यहाँ कुरो बुझ्नु भएन। सत्ता र अट्ठा मिसिर भाषाले सबै ढाकछोप गरेको छ यहाँ।
ए
यो कुराको अन्त्य हुन त अहिले त गरेकै छ नि। ऊ त्यत्रो सूर्यनारायणको तेलले त्यो बुढो रुख त सुक्दै सुक्दै गइसक्यो त, भोलिको दिनमा त गाह्रो पर्दै आइसक्यो। हेर्नुहोस्, एउटा भोलिको दिनमा त तपाईँको राजनीतिकमा त सबैभन्दा खुङखार परिचित लिडर, एउटा कोहीसँग नडराउने नझुक्ने भन्ने दिन त अब भोलि केपी ओलीलाई भन्नु पर्ला जस्तो आइसक्यो नि। सबैले टाङ्गुनी छिराएकै हुनुहुन्छ उहाँले। कोही त एउटा आज पक्ष खोइ, प्रतिपक्ष खोइ, विरोध खोइ, अब सबै खानालाई सापक्ष भएर छन् त यहाँ। भएको हुनाले यो राम्रो ऊ नराम्रो भन्नु केही पनि छैन। भोलि अहिले खेदो खनेर नराम्रो भने मान्छे कुनै दिन आहा है उहाँ त गुलाब फुल जस्तो बास्ना आउने रहेछ मान्छे भन्नुपर्ने दिन आउन सक्छ है बाबु,
अब हेर्दै जाउँ होइन, 15 गते पछाडि भेटघाट होला काका भतिजको।
गर्नै पर्छ।
अब आन्दोलनमा त जानु होइन, ढुङ्गा हान्नुतिर नलाग्नु।
म आन्दोलनतिर जान्छु बाबु। अब भतिजले काकालाई भन्नुभयो तपाईँ पनि कोठा कोठा यसो गोप्य ठाउँतिर चाहिँ फोटोसोटो खिच्न चाहिँ नजानु, त्यो कोठा ताल्चा लाउँछन् त्यो पनि होस गर्नु। अब म अलिकति सबैले उ गरे पनि पऱ्यो, म बुढो पाएको मान्छे पनि म उशृङ्खल हिसाबले हिजो नि छैन आज नि छैन, म सबैलाई समान भाव राखेर स्वतन्त्र हिसाबले स्वतन्त्र नागरिक हिँडेको मान्छेले मलाई त्यस्तो गर्नु पनि परेको छैन, मलाई त्योबाट बाँच्छु पनि।
बुढो हड्डी अलिक चाँडै जोडिँदैन नि काका।
कहाँ जोडिन्छ बाबु? हो अहिले अहिले गरेर खुट्टो माथितिर फर्काएर हस्पिटल बस्नु पऱ्यो भने त परान गइगयो नि बा।
प्रहरीले फेरि लठी हान्दा यसरी हान्दो रहेछ कि होइन, त्यो उपचार चाहिँ फेरि आफ्नै पैसाले गर्नुपर्ने रहेछ।
आमा पर्नै गयो नि त, कटमासको लट्ठी भन्ने हुन्छ बाबु, सबैभन्दा साह्रो, हड्डीभन्दा साह्रो हुन्छ, त्यसले हानेपछि महासाह्रो हुन्छ ठनक्कै।
ठनक्कै पार्छ।
त्योबाट चाहिँ जोगिनुपर्छ। बुढापाकाले अलिक केही नगरेर गर्दैनन्, प्रहरी दाजुभाइले चिनिहाल्छन् नि।
ल काका, ल जोगिनु होला। Thank you very much यहाँसम्म आइदिनु भयो।
ल धेरै धेरै धन्यवाद। ल।